अब एकछिन चुनावको विषयमा इलामतिर गएर कुरा गरौँ। के छ हौ राई काका खबर तपाईँको? अनि यसपालि भोट कसलाई दिने हो त? यसपाल भतिज भोट कसलाई दिने भन्ने विषयमा त अब तिमीलाई थाहा छँदैछ, म त सूर्यको मान्छे हो, सूर्यलाई नै दिने हो। अनि तपाईँ हाम्रो हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाउने त? हाउ भतिज, सूर्यको मान्छे हो, कहाँ अब त्यसरी दायाँ बायाँ हेरिँदैन नि हौ। सूर्य भनेपछि त सूर्य सूर्य नि हौ। के छ हौ माथिल्लो घरे तुम्बा खबर? हाउ ठिकै छ हौ केटा। अनि यसपालको भोट कसलाई हो? हाउ चाँथा, तँलाई थाहा छ त, म त रुखको मान्छे हो, रुखलाई नै दिने नि। अनि यसो हर्क साम्पाङलाई नदिने हो त? यसो प्रधानमन्त्री नबनाउने हो त? हाउ तिन पुस्ते रुख हौ चाँथा, कहाँ अरूलाई दायाँ बायाँ हुन्छ हौ, आँखा चिम्लेर हाल्ने नि हौ रुखैमा। हाउ अनि के छ हौ माथिल्लो घरे साइली काकी खबर तपाईँको? हाउ ठिकै छ हौ केटा, कहाँबाट पो आइसौ? म यसो डुल्दै डुल्दै आएको हौ। अनि लिम्बिनी साइली काकी यसपालिको भोट कसलाई हो? हाउ चाँथा, म त घन्टी नि हौ, घन्टीलाई नै दिने नि हौ। अनि यसपालि यसो हर्क साम्पाङलाई भोट नदिने हो त? हाउ चाँथा, कहाँ दिने हौ, घन्टी घन्टी भनेपछि घन्टी नि हौ म, कहाँ दिन्छु हौ त्यसरी। हाउ अन्तरी काकी के छ हौ खबर? अनि ठिकै छ हौ भाइ। अनि हाउ अन्तरी काकी, अनि यसपालि भोट कसलाई दिने हौ? म त ताराको मान्छे हो, तारालाई दिने नि हौ भाइ, कसलाई दिनु र अरू? अनि हर्क साम्पाङलाई नदिने त? कहाँ दिने हो, तिन पुस्ते तारा हो, कहाँ हर्क साम्पाङलाई दिने हो? यो कारणले गर्दाखेरि इलाममा यसपाल हर्क साम्पाङको अथवा भनौँ मधेसमा मधेसीहरूलाई जति दिमाग आएको थियो, पहाडी इलाम क्षेत्रको मान्छेहरूलाई त्यस्तो दिमाग नआएको कारणले गर्दाखेरि माटोले हारेको हो र सुहाङ नेम्बाङलाई जितेको हो। बधाई छ।